राजु बिष्ट भाइकोमा साँच्चै हो भन्नु हो भने चाहिँ नि, राजु बिष्ट भाइकोमा पैसा नभएको भए योपालि उहाँले क्यान्डिडेट पाउँदैन थियो। किनभने उहाँलाई कामको लागि राखेको भने त फर्स्ट लिस्टमा आउनु पर्थ्यो नि त उहाँको नाम। फर्स्ट लिस्ट जुन चाहिँ बीजेपीले लोकसभा सिटको फर्स्ट लिस्ट जुन चाहिँ निकाल्यो देशभरिको, त्यति बेला त राजु बिष्ट भाइको नाम पनि आउनु पर्थ्यो नि त। फर्स्ट लिस्टमा त भएन भएन, सेकेन्ड लिस्टमा पनि आएन, थर्ड लिस्टमा पनि आएन, र 5 नम्बर लिस्टमा आउँदैछ भने चाहिँ अब के चाहिँ हो खेला यो चाहिँ? सर्वप्रथम सम्पूर्ण दर्शकवृन्दलाई म नवराज छेत्रीको तर्फबाट सबैलाई यो लोकसभा चुनावमा लिएर एउटा जुन उत्साह जुन छ, यो उत्साहमा उत्साहपूर्वक गएर भोट गरिदिने म सबैलाई अपिल गर्छु। र लोकसभा चुनाव भनेको एकजना हामीले संसद चुन्ने चुनाव हो र यो चुनाव चाहिँ हामीले काम गर्ने मान्छे चुन्नुपर्छ र संसदमा गएर काम गर्ने सांसदलाई नै हामीले चुनेको चाहिँ बेस्ट हुन्छ। किनभने हामीले थुप्रोचोटि यहाँ सांसदहरू चुनेर पठायौँ र संसदमा कतिले बोले पनि तर कतिवटा काम हुनु सकेन, जो चाहिँ अब गोर्खाको इच्छा आकाङ्क्षा जुन चाहिँ एउटा थियो, यहाँको एउटा मुद्दा छ जुन चाहिँ, त्यो मुद्दा लिएर यहाँको गोर्खाहरूले इमान्दारीपूर्वक सांसदहरूलाई जिताएर पठाएको। तर सांसदहरूको इमान्दारीपूर्वक अथवा जुन पार्टीले यहाँबाट भोट लिएर गए उहाँहरूको इमान्दारिता देखिएन। त्यसैले गर्दा यसपालि चाहिँ मैले अब गाउँठाउँमा मेरो जति पनि कार्यकर्ताहरू छ, दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूलाई पनि मैले चर्चा गरेँ, के गर्ने त योपालि भनेर एउटा चर्चा भयो। अब गाउँठाउँमा हाम्रो किनभने लेबरदेखि लिएर श्रमिकदेखि लिएर खेती किसानदेखि लिएर सबैसँग हाम्रो चर्चा चलिरहेको छ। त्यो चर्चामा चाहिँ उहाँहरूको एउटा भनाइ के छ भने, थुप्रोले हाम्रो भोट चाहिँ रामको नाममा लग्यो, तर योपालि चाहिँ हामी कामको नाममा भोट दिन्छौँ भन्ने उहाँहरूको एउटा भनाइ छ। र हाम्रो पनि त्यही नै भनाइ छ कि किनभने हामीले संसद चुनेर पठाउने चाहिँ के को लागि भन्दा काम गर्नुलाई पठाउने हो नि त। रामको कीर्तन। राजु बिष्ट भाइ चाहिँ कहाँ थिए त 2017मा? 2017मा त राजु बिष्टको नाम त तपाईँ हामीले पनि सुनेको थिएन, हामीले त सुनेकै थिएन। र 19देखि मात्रै एकपल्ट हामीले सुन्यौँ, जुन चाहिँ अप्रेल महिना, यही महिनामा मात्र सुनिएको है, 2019को अप्रेल महिनामा राजु सिंह बिष्ट भनेर एउटा हल्ला आयो कि उहाँले टिकट पायो भनेर। त्यति बेलादेखि मात्रै हामी राजु बिष्टलाई चिनेको हो नि त। तर 2017मा जब कसैलाई एलिगेसन लाइँदैछ कि कुनै गभर्मेन्टलाई, कुनै सरकारलाई एलिगेसन लाउँदैछ भने उहाँको भूमिका चाहिँ के थियो त 2017मा? 2017मा हाम्रो राजु भाइ कहाँ थिए? उहाँ त बल्ब बनाउने उयसमा के अरे रोजगार गरिरहेको थिए। दार्जिलिङमा यत्रो आन्दोलन भइरहेको थियो। त दार्जिलिङको आन्दोलनमा जुन प्रकारको एउटा आन्दोलनमा त के अरे यताबाट जुन आन्दोलन भयो, सरकारसँग जुन आन्दोलन भयो, सरकारसँग हाम्रो मुठभेड भयो। त्यो टाइममा इजरायलको मान्छेले बोल्यो, इजरायलमा बस्नेले बोल्यो, अमेरिकामा बस्नेले बोल्यो, नेपालमा हुनेले धरी हामीलाई सपोर्ट गर्यो यो आन्दोलनलाई, गोर्खाल्यान्डको आन्दोलनलाई भने राजु बिष्ट भाइ चाहिँ कहाँ थिए त? यो जवाब त राजु बिष्ट भाइले दिनुपर्छ।
अनि दाजु, यस्तो पनि भनिरहेको छ कि गोपाल सर जो छ है तपाईँहरूको पार्टीको क्यान्डिडेट, ऊ यहीँ त बोल्नु सक्दैन, ऊ सदन पुगेन, कसरी बोल्छ भन्ने कुरा पनि छ।
हजुर,
यसमा तपाईँ के भन्नुहुन्छ?
यहाँ बोल्नु सके उहाँले राम्रो राम्रो जनसभाहरू कन्डक्ट गरिरहनु भएको छ, बोलिरहनु भएको छ। अन्त बोल्नेले चाहिँ अब बिष्ट भाइ राम्रो बोल्नुहुन्छ, उहाँले आएर सबैलाई गाली पनि मजाले गर्नुहुन्छ, एकदम पाडे भाषामा गाली गर्नुहुन्छ। अन्त उहाँ गोर्खाको सपना पुरा गर्ने, गोर्खाको लागि मुद्दा पार गर्नलाई म आएको छु भनेर चाहिँ जुन भन्नुहुँदैछ नि, राजु बिष्ट भाइकोमा साँच्चै हो भन्नु हो भने चाहिँ नि, राजु बिष्ट भाइकोमा पैसा नभएको भए योपालि उहाँले क्यान्डिडेट पाउँदैन थियो। किनभने उहाँलाई कामको लागि राखेको भने त फर्स्ट लिस्टमा आउनु पर्थ्यो नि त उहाँको नाम। फर्स्ट लिस्ट जुन चाहिँ बीजेपीले लोकसभा सिटको फर्स्ट लिस्ट जुन चाहिँ निकाल्यो देशभरिको, त्यति बेला त राजु बिष्ट भाइको नाम पनि आउनु पर्थ्यो नि त। फर्स्ट लिस्टमा त भएन भएन, सेकेन्ड लिस्टमा पनि आएन, थर्ड लिस्टमा पनि आएन, र 5 नम्बर लिस्टमा आउँदैछ भने चाहिँ अब के चाहिँ हो खेला यो चाहिँ? र त्यसले गर्दा म सम्पूर्ण बीजेपी गर्ने मेरो साथीहरू, दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूलाई पनि भन्छु कि यो बीजेपी पार्टी चाहिँ यस्तो पार्टी रहेछ जसकोमा दमडी छैन त्यो मान्छेले बीजेपी नगरे पनि हुने रहेछ।
तपाईँले जुन कुरा भन्नुभयो राजु बिष्टको पैसा नभए टिकट पाउँदैन, राजु बिष्टले टिकट किनेको हो योपालि?
किनेको होइन, 5 नम्बर लिस्टमा किन आयो त्यो त उहाँले नै बुझ्नुहुन्छ नि। हामीले किनेको पनि भन्दिनँ, बेचेको पनि भन्दिनौँ नि। तर 1 नम्बर लिस्टमा आउनु पऱ्यो नि त, उहाँ त प्रेजेन्ट सांसद हुनुहुन्थ्यो नि त। त उहाँ प्रेजेन्ट सांसद उहाँलाई नै दिनु थियो भने चाहिँ 1 नम्बर लिस्टमा चाहिँ किन दिएन त बीजेपीले? यहाँ त काहीँ न काहीँ त खेला छ र उहाँको 5 नम्बर लिस्टमा आउनु चाहिँ यसको जवाब चाहिँ मभन्दा राम्रो चाहिँ हाम्रो राजु बिष्ट भाइले नै दिन सक्नुहुन्छ होला।
अच्छा नवराजी, यो लोकसभा चुनाव र अरू चुनावमा धेरै नै भिन्नता हुन्छ है। अरू चुनावहरूमा मुद्दाको कुरा हुँदैन, तर लोकसभा चुनाव भनेपछि जहिले पनि गोर्खाको मुद्दाको कुरा हुन्छ है।
हजुर,
अब तपाईँले गोपाल लामाको फर्ममा तपाईँ एउटा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पनि हुनुहुन्छ, गोपाल लामाको फर्ममा तपाईँले कुरा गरिराख्नु भएको छ, तर मुद्दा हुनु पऱ्यो नि त। यहाँको त सेन्टिमेन्ट जुन छ गोर्खाको त एउटा आवाज निक्लिन्छ गोर्खाल्यान्ड है। अब यहाँ तपाईँहरूको पार्टीमा पनि मुद्दै छैन, टिएमसीसँग तपाईँहरूले एउटा गठबन्धन गरेर यसपालि टिएमसीको उम्मेदवार उठाउनु भएको छ, तर कुन आधारमा चाहिँ जनताले चाहिँ तपाईँहरूलाई चाहिँ गोपाल लामालाई चाहिँ भोट हाल्छ भन्ने चाहिँ तपाईँलाई विश्वास छ?
होइन, तपाईँको प्रश्नको जवाब चाहिँ म दिँदैछु। गोपाल लामा सर हाम्रो भारतीय प्रजातान्त्रिक मोर्चाको क्यान्डिडेट हो र योपालि जुन चाहिँ क्षेत्रीयतावाद बचाउने जुन चाहिँ कुरा छ, सबैले नै क्षेत्रीयवादको कुराहरू गरिरहेका छन्। तर बिचमा मैले सुने हाम्रो राजु बिष्ट भाइले पनि भन्दै थिए के अरे टिएमसीको झन्डा देखिनँ त मैले दार्जिलिङमा, खालि भारतीय गोर्खा प्रजातान्त्रिकको झन्डा मात्रै छ भनेर चाहिँ उहाँहरूले पनि एउटा कुरा राख्नुभयो। र हाम्रो भनाइ स्पष्ट छ त, यसपालि भारतीय गोर्खा प्रजातान्त्रिकका हाम्रा प्रमुख अनित थापाज्यूले दिएको क्यान्डिडेट हो र टिएमसीलाई हामीले अरूचोटि सघाएका थियौँ, तर यसचोटि चाहिँ हामीले भन्दैछौँ कि हाम्रो गोर्खाको सेन्टिमेन्ट एउटा यो छ कि हाम्रो भूमिपुत्र हुनुपर्छ र हाम्रो पार्टीको क्यान्डिडेट हामी दिन्छौँ, यसपालि तपाईँहरूले हामीलाई सघाउनुपर्छ। यो बार बार एकहोरो हुँदैन, हामीले मात्र सघाउनु पर्ने भन्ने चाहिँ होइन नि त। यहाँ के हुँदैछ भने चाहिँ रोटी पनि एकपट्टि मात्रै पकायो भने चाहिँ डढ्छ नि त, दुईपट्टि पाक्नुपर्छ। त्यसैले गर्दा हाम्रो अध्यक्ष महोदयको भनाइ के थियो भने मान्छे मेरो, सङ्गठन मेरो, म खट्छु, यसपालि चाहिँ तपाईँहरूलाई मैले पहिलाचोटि हामीले दियौँ, सघायौँ, टिएमसीलाई सघाएको, तर यसचोटि चाहिँ तपाईँहरूले हामीलाई सघाउनुपर्छ। बङ्गालीको भोट पनि गोर्खाको लागि चाहिँ गोर्खा भूमिपुत्रलाई दिनुपर्छ भनेर उहाँको स्पष्ट भनाइ हिजो पनि जनसभामा उहाँले भन्नुभयो, हाम्रो अध्यक्ष महोदयले भन्नुभयो कि प्रत्येक वर्ष हामी तपाईँहरूलाई सघाइरहेको थियौँ भने यसपालि चाहिँ गोर्खालाई सघाउनुपर्छ तपाईँहरूले भनेर हाम्रो गोपाल लामा सरलाई नै टिएमसीले पनि सघाउने हो योपालि। सिम्बल उहाँहरूको हो, किन नेसनल पार्टीहरू अब यो के छ भने लोकसभा चुनाव हो, पहिला 89मा पनि हाम्रा आप्पा सुभाष घिसिङज्यू हुनुहुन्थ्यो, उहाँले पनि कङ्ग्रेस पार्टीलाई यसै गर्नुभएको थियो, सिम्बल तिम्रो भने मान्छे मेरो, मान्छे मेरो हो भने मान्छे तिम्रो हो भने सिम्बल मेरो भनेर उहाँले भन्नुभएको थियो। र त्यति बेला स्वस्तिक चिन्हमा इन्द्रजित खुल्लरजी उठ्नु भएको थियो, सुभाष घिसिङको चिन्ह मान्छे थियो कङ्ग्रेसको। पछि के भयो, कङ्ग्रेसको मान्छे चिन्ह कङ्ग्रेसको, भोट हाम्रो। त्यसरी हामीले अब जुन चाहिँ एउटा छ नि, अब के छ भने एकहोरो हाम्रो चाहिँ के भयो भने के के दिने नेताहरूलाई अलिअलि के के गरेर फकाउने, अरू जनतालाई पनि एकहोरो त्यता लाने, त्यो होइन। अनि थापाजीको एकदम स्पष्ट कुरा छ, यसपालि मेरो क्यान्डिडेट हो, मलाई सघाउनुपर्छ, पहाडले दिएको क्यान्डिडेटलाई टिएमसीले सघाउनुपर्छ। र 41मा 42मा 41वटा टिएमसीको, एउटा चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिकको क्यान्डिडेट हो।
भन्नुको मतलब कता न कता सुभाष घिसिङकै त्यो सिद्धान्तमा हिँडिरहेको जस्तो कुरा अनित थापा तपाईँको भनाइअनुसार।
एकदमै यो त देखिन्छ नि, किनभने यो त जुन इतिहास छ, किन सुभाष घिसिङज्यूले 89मा स्वास्तिक चिन्हमा चुनाव लड्नु भएको, इन्द्रजित खुल्लरलाई कङ्ग्रेसको क्यान्डिडेट, तर चुनाव चिन्ह सुभाष घिसिङज्यूले दिनुभएको थियो, रिजनल एउटा थियो।
हजुर दाजु, हामी जहिले पनि प्रायः जस्तो यसरी कसैको इन्टरभ्यू लिन्छौँ है, अन्तर्वार्ता, हामी प्रायः जस्तो कुरा गर्छौँ भारतीय जनता पार्टी र प्रजातान्त्रिक मोर्चाको मात्रै होइन।
हजुर हजुर
यस बिचमा कहीँ न कहीँ हामी भुलिरहेका छौँ कङ्ग्रेसको पनि छ है उम्मेदवार र दुईजना भूमिपुत्र पनि मैदानमा उत्रेका छन्, बीपी बजगाई र वन्दना राईहरू, उहाँले पनि।
हजुर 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 हजुर।
र यसमध्येमा कङ्ग्रेसले पनि आफ्नो दाबी पेस गराएछ अनि बीपी बजगाई वन्दना राईले पनि। यिनीहरूलाई चाहिँ तपाईँले कुन श्रेणीमा राख्नुहुन्छ?
होइन, उहाँहरू पनि अब के छ भने उहाँहरू जुन चाहिँ स्वाभिमानको कुरा पहाडमा हुँदैछ र स्वाभिमानको कुरा गर्नु भने वन्दना बहिनी पनि स्वाभिमानको लडाइँ नै लड्नु हुँदैछ। बीपी बजगाईज्यूले त उहाँले त बीजेपीभित्र पसेर बीजेपीको एउटा के अरे उहाँ विधायक भएर उहाँले हेरिसक्नुभयो, उहाँले त अब कतिवटा खुलासा गरिसक्नुभयो त बीजेपी चाहिँ के छ, गोर्खाको लागि कस्तो कतिको सेन्टिमेन्ट छ उहाँहरूको, के छ विचार उहाँहरूको, उहाँले त खुलस्त पार्नु हुँदैछ।
र भर्खरै मात्रै हिजो अमित शाहजीको एउटा स्टेटमेन्ट आयो, त्यो तपाईँहरूले त हेर्नुभयो। स्टेटमेन्ट उहाँको के छ भने बीजेपी बङ्गाल विभाजनको पक्षमा छैन भने, बङ्गाल विभाजनको पक्षमा बीजेपी छैन भने राजु बिष्ट भाइले चाहिँ कहाँबाट गोर्खाल्यान्ड ल्याउने त? बीजेपीको अमित शाहजी हो, उहाँ अब गृहमन्त्री हुनुहुन्छ, उहाँले स्पष्ट भनिसक्नुभयो कि गोर्खाल्यान्डको पक्षमा बीजेपी छैन भन्ने मुद्दाको कुरा कहाँ छ यहाँ? र बीजेपीले दिनु सक्ने मुद्दा एउटा थियो, उहाँहरूकोमा मौका थियो र मैले पनि यो बिचमा नबोलेको कतिवटा कारणहरू पनि थियो, किन मेनिफेस्टो हुन्छ नि, सङ्कल्प पत्र, सङ्कल्प पत्रमा पनि त लेख्नु सक्नुहुन्थ्यो नि त। उहाँहरूले ल गोर्खाल्यान्ड दिनु सकेन, के दिने त? युटी दिने लेख्नु पर्थ्यो कि छैटौँ अनुसूची पास भएको चिज, जति बेला 2006 पास भएको चिज वहाँनिर एउटा पेन्डिङ छ, त्यो बिल पनि पेस गर्नु सक्थ्यो नि त। तर अहिले त्यो पनि छैन। र दार्जिलिङमा आएर चाहिँ दुई चारजना नेतालाई लिएर उहाँहरूले चाहिँ यहाँ आएर थुप्रो सपनाहरू देखाउनु हुँदैछ। तर सिलगढी झर्ने बित्तिकै उहाँहरूले के भन्नुहुँदैछ कि गोर्खाल्यान्डको पक्षमा बीजेपी छैन, भारतीय जनता पार्टी अलग राज्यको पक्षमा छैन भनेपछि चाहिँ हामीलाई के दिन्छ होला त?
बीपी बजगाई र वन्दना राई उठेर चाहिँ कहीँ न कहीँ प्रजातान्त्रिक मोर्चालाई फाइदा भएको छ।
होइन, फाइदा लस त के भने चाहिँ नि, गोपाल लामा सर भारतीय गोर्खा प्रजातान्त्रिकको क्यान्डिडेट, उहाँले जित्दा पनि उहाँको जित छ, हार्दा पनि झन् जित छ। किनभने कसरी भन्नुहुन्छ भने अब त्यो उहाँ गोपाल लामा सरले जित्दा पनि उहाँको जित, हार्दा पनि जित। अरूको चाहिँ जित्दा मात्रै जित हुन्छ, हार्दा जित हुँदैन।
अलिकति खुलाइदिनुहुन्छ?
हार्दाको चाहिँ कसरी जित्यो?
अब हार्दा कसरी जित हो भने 2026 सम्म पश्चिम बङ्गाल राज्यमा टिएमसीको गभर्मेन्ट छ, जिटिएमा 2027 सम्म छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सरकार। भनेपछि भोलिको दिनमा काम गर्ने त दुइटै सरकार हो नि त, पश्चिम बङ्गाल सरकार र जिटिए सरकार। तपाईँ हाम्रो दुखेसो बुझ्ने अथवा केही काम गर्नु परेछ भने उहाँहरूलाई नागेर हामी काम गर्नु सक्दैनौँ। र बीजेपीको मेनिफेस्टोमा स्पष्ट छ कि यसपालि कि केही विकास गरिन्छ भने, विकास देशलाई विकसित गर्नुपर्छ भने राज्यसँग मिलेर हामी विकास गर्छौँ भनेपछि गोपाल लामा सर त जित्दा पनि जित्छ, हार्दा पनि जित्छ। बीजेपीले जित्यो भने पनि बीजेपीले कोसँग काम गर्नुपर्छ भने चाहिँ गोपाल लामा सरको सरकारसँग, गोपाल लामा सरको सरकारसँगै मिलेर काम गर्नुपर्छ। त्यसैले गर्दाखेरि चाहिँ मैले त्यही भनेको, गोपाल लामा सर जित्दा पनि उहाँको जित छ, हार्दा पनि उहाँको जित छ।
हुन्छ त नवराज, तपाईँसँग पनि अब धेरै कुराहरू हामीले आज यहाँनिर जान्न पायौँ है, धेरै रोचक कुराहरू तपाईँले बताउनु भयो। र अन्त्यमा तपाईँले तपाईँ आफ्नो पार्टीको पक्षबाट जनतालाई है, या त जो मतलब अझै पनि होइन रासिन दिनेलाई नै हामी सपोर्ट गर्छौँ होइन भनेर भनिरहेछ, अथवा तपाईँहरूको पार्टीको त कुनै मुद्दै छैन भनेर तपाईँको उम्मेदवारले भनिसके है, या त कतिजना अब
हजुर हजुर होइन, मुद्दा छैन यस्तो होइन कि मुद्दा चाहिँ जताभावी त्यो एयरपोर्टमा उत्रिने बित्तिकै गोर्खाल्यान्ड भन्ने, त्यो ट्रेनमा चढ्ने बित्तिकै गोर्खाल्यान्ड भन्नेले काम गरेको छैन। र गोपाल लामा सरले जहाँ पाए त्यहीँ बोलेको छैन, बोल्ने ठाउँमा उहाँले मुद्दाको कुरा गर्नुहुन्छ। अब तपाईँले एयरपोर्टमा सोध्नुहुन्छ के हो दाबी, अब उहाँ कहाँ ट्रेनमै सोध्नुहुन्छ या जनसभामा सोध्नुहुन्छ, त्यो मुद्दाको कुरा त संसदमा पो हुन्छ त, त्यति बेला पो उहाँले कुरा गर्नुहुन्छ त संसदमा, बुझ्नु भएन?
हुन्छ त आफ्नो शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
म आफ्नो शुभचिन्तकहरूलाई यही भन्न चाहन्छु र चामल रासिनको जुन कुरा छ यो सरकारको जिम्मेवारी हो। चामल रासिन कहिलेदेखि दिएको भने चाहिँ 2017देखि दिएको, के अरे यो 2020देखि दिएको, जुन चाहिँ पेन्डेमिक सिचुएसन भयो कि मान्छे घरदेखि बाहिर निस्किनु नसक्ने, कहीँ बजार पनि खुल्ला थिएन, त्यो टाइममा चाहिँ देशको नागरिकलाई हेर्ने जिम्मेवारी चाहिँ प्रधानमन्त्रीको हो, सरकारको हो। त्यो जिम्मेवारी उहाँले लिनुभएको छ। तर त्यो जिम्मेवारी गरे भन्दा उहाँले भोट माग्ने अधिकार चाहिँ उहाँको होइन नि। र आयो कुरा 2019मा यही नवराज छेत्री हो, राजु बिष्टलाई लिएर फर्स्ट मिटिङ गर्ने, राजु बिष्टलाई लिएर प्रचार प्रसार गर्ने यो नवराज छेत्री पनि हो। र 2019देखि कतिवटा कुराहरू उहाँलाई राखेको थियो, उहाँले जित्नुभयो भारी मतले, 4 लाख भोटले जितेको। र त्यो जित्नेहरूलाई पिकनिक खुवाउने मान्छे पनि मै हो। र उहाँलाई कतिवटा दाबीहरू दिइएको थियो, लु भाइ यो काम गरिदिनुपर्छ, उहाँले हुन्छ दाजु म सबै गर्छु भनेर भन्नुभएको बिष्ट भाइलाई अहिले पनि सोद्धा हुन्छ, अन क्यामेरा उहाँले पनि तपाईँहरूको च्यानल हेर्नुहुन्छ र उहाँले नवराज छेत्री राम्ररी चिन्नुहुन्छ र उहाँलाई सघाएको, यहाँको सबैले सघाएको, जनताले केही नभने बिना स्वार्थमा सघाएको उहाँले एउटा गोर्खे छोरा हो, काम गर्छ योपालि। तर 5 वर्ष।